भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहिता प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विपरीत भएको भन्दै संशोधनको माग सहित विभिन्न संस्थाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। क्रान्तिकारी पत्रकार महासंघ, अखिल नेपाल जनसांस्कृतिक महासंघ, नेपाल राष्ट्रिय प्राध्यापक संगठन र राष्ट्रिय क्रान्तिकारी बुद्धिजीवी मञ्च नेपालले संयुक्त रूपमा काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्दै मुलुकी संहिता संशोधनको माग गरेका हुन्। उनीहरूले अभिव्यक्ति स्वतन्त्रताको विपरीत हुने सबै प्रावधानहरू खारेजी गर्न माग पनि गरेका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, मुलुकी देवानी र फौजदारी संहिता संशोधन गर, आलोचना गर्न पाउने नागरिक अधिकार सुरक्षित गर, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर लेखिएका प्लेकार्ड सहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले आफूहरूको माग पूरा नभए चरणबद्ध आन्दोलनसहित सरकारको ध्यानाकर्षण गराउने समेत जनाएका छन्।
हाम्रो यो क्रान्तिकारी पत्रकार सङ्घ अनि सांस्कृतिक मोर्चा, बुद्धिजीवी मोर्चा, प्राध्यापक सङ्गठन मिलेर अहिलेको यो प्रेस स्वतन्त्रतालाई हनन गर्ने हिसाबले जुन संहिता ल्याएको छ, त्यो संहिताका केही बुँदाहरू जो जनताको बोली बन्द गर्नको लागि ल्याइएको छ, प्रेसको बोली बन्द गर्नको लागि छ, त्यसको खारेजको लागि हामीले आज विरोध कार्यक्रम गरेका हौँ।
आज एक दिन मात्र हो, त्यो एक दिनको लागि मात्र हो?
आज हामीले एक घन्टा यो विरोध प्रदर्शन गऱ्यौँ। यदि यो सरकारले सुनेन, अझै यसलाई गम्भीरतापूर्वक लिएन र यस्तै खालका प्रेस स्वतन्त्रता विरोधी ऐन नियम कानुनहरू बनाउँदै जान्छ भने हाम्रो विरोध चाहिँ झन् पछि झन् सशक्त हुँदै जान्छ।
जे क्षेत्र के छी सबके कनी कनी नेता से लगाव होते, अवश्य होते। जे क्षेत्र से जे सांसद जीतल है, जे पार्टी के जीतल है, कैलाकि इहे विद्यालय कर्मचारी है, कोनो नेपाली कांग्रेस में नहीं। ओतेक अहाँ साथी सब अगर अखन के समय 4 बजे के बाद में छुट्टी होए तो भरि राति कोनो काम नहीं, एक बेर फोन टटबियौ, अवश्य अहाँ के पूरा साथी सब भेटेबे करते। सांसद जी सबके एक बेर कम से कम अपन अपन जिलावासी सब जे गो क्षेत्र 21 गो सांसद के कहि कऽ कनि सदन में ई बात सब उठते ने और बढ़िया परिपक्व भए जेतै।
यहाँहरूलाई केही महत्त्वपूर्ण सूचनाहरू दिँदैछु। हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउनको लागि हाम्रो केन्द्रीय समितिमा विभिन्न किसिमका छलफलहरू, विभिन्न किसिमका विमर्शहरू गर्नुपर्ने हुन्छ र यही कारणले अब प्रत्येक जिल्लाबाट आउनुभएका
हाम्रो यो क्रान्तिकारी पत्रकार सङ्घ अनि सांस्कृतिक मोर्चा, बुद्धिजीवी मोर्चा, प्राध्यापक सङ्गठन मिलेर अहिलेको यो प्रेस स्वतन्त्रतालाई हनन गर्ने हिसाबले जुन संहिता ल्याएको छ, त्यो संहिताका केही बुँदाहरू जो जनताको बोली बन्द गर्नको लागि ल्याइएको छ, प्रेसको बोली बन्द गर्नको लागि छ, त्यसको खारेजको लागि हामीले आज विरोध कार्यक्रम गरेका हौँ।
आज एक दिन मात्र हो, त्यो एक दिनको लागि मात्र हो?
आज हामीले एक घन्टा यो विरोध प्रदर्शन गऱ्यौँ। यदि यो सरकारले सुनेन, अझै यसलाई गम्भीरतापूर्वक लिएन र यस्तै खालका प्रेस स्वतन्त्रता विरोधी ऐन नियम कानुनहरू बनाउँदै जान्छ भने हाम्रो विरोध चाहिँ झन् पछि झन् सशक्त हुँदै जान्छ।